के अरे पब्लिकलाई मैले वितरण गर्ने खालको मैले त्यो भन्नु नपरोस्, सहयोग गर्नुपर्छ। मैले भनिरहेको छु होइन। गङ्गा भाइ तुरन्त गरोस् होइन, नत्र फेरि म भोलि पर्सि नै त्यो कुरा कार्यान्वयनमा लगाइदिन्छु फेरि। त्यहाँदेखि अब के गर्छ कसो गर्छ होइन, अब पब्लिकले जोडेको पब्लिकले खान्छ त फ्रीमा होइन, यो त कुनै प्रोजेक्टबाट जोडेको त होइन। अनि फेरि नगरपालिका घेराउको कार्यक्रमहरू पनि हुन्छ, श्रम संस्कृतिले नेतृत्व गर्छ है, त्यो पनि तपाईँको चाहिँ नि सुरु हुन्छ। त्यो खालको सहयोग गर्ने हो भने मैले फेरि भने श्रमदानले श्रमदाताले जोडेको हो पाइप, त्यसलाई खानेपानी व्यवस्थापन बोर्डको ट्याङ्कीमा लगाइराख्नुपर्छ भन्ने छैन होइन। निशानेको ट्याङ्कीदेखि सबै कुरा हामी चाहिँ नि हाम्रै आफ्नै हो, त्यो हामी आफ्नै आफ्नो चलाउँछौँ, फेरि फ्रीमा खुवाउँछौँ, तर फ्रीमा खाने हो।
आएन भने हामी जाने कि नजाने? भोलि श्रमदान गर्ने, आज भोलि पनि श्रमदान गर्नु।
यो के अरे ए गङ्गा भाइ यता आऊ यहाँ।
जोरदार तालीले स्वागत गर्न अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। जोरदार ताली लाउनु होला एकपटक हाम्रो माननीयज्यूलाई। माननीयज्यू भएपछि उहाँको पहिलो श्रमदान। र माननीयज्यूको केही भनाइहरू राखिदिन पनि हामी अनुरोध गर्न चाहन्छौँ। र हजुरको केही शब्द सुन्नको लागि हामी श्रमदाताहरू उपस्थित भइसकेको जानकारी गराउँदै मेरो माइक हाम्रो माननीयज्यूप्रति दिन लागिरहेको जानकारी गराउन चाहन्छु।
धेरै ताली नबजाउनु, समय खर्च हुन्छ, धेरै ताली नबजाउनु, खर्च हुन्छ समय।
आया मलाई टेक्छ।
यहाँ होइन, ऊ माथि बस्नुपर्छ होला हौ, माथि, यहाँ माथि।
माथि जानु अरे।
आज माननीय भइसकेपछिको पहिलो श्रमदान स्थलमा आएर चाहिँ श्रमदान गर्दै हुनुहुन्छ। उहाँ माथि चढेर बोल्ने भन्दै हुनुहुन्छ।
किन आउँछु म एकछिन, धेरै नआत्तिनु नि हौ, नआत्तिनु, धेरै मान्छे आएकै छैन यहाँ। खोइ यता आउनु त, तपाईँ यता तल आउनु। हुँदैन होला हौ यो, यसैबाट बोल्दा हुन्छ, यतैबाट बोल्दा हुन्छ, सुनिहाल्छु म। ल यता सुन्नु है, सुनिन्छ? सुनिन्छ नि? रमाइलो खालको भयो, रमाइलो खालको भयो आज फेरि एकचोटि रमाइलो भयो कि भएन? यतिको बोल्दा सुनिन्छ? पछाडि सुनिन्छ? ध्यान दिनुपर्छ, ध्यान दिएन भने
पत्रकार सबै अगाडि, श्रमदाता पछाडि।
लिनु। यता हेर्नुहोस् है, ल कति बजे आउने, कति बजे आउने, कति बजे आउने? कि म चाहिँ भरे भोलि आउने हो कि भनेर नि। ऊ माथिमा आउँदैछ खुल के।
साह्रै रिस मात्रै उठिरहेको छ कि सबै कराउँछन्, म मात्रै हाँसिरहन्छु, रमाइलो छ।
सार्वजनिक सम्पत्ति सामाजिक कामको लागि प्रयोग गर्नु दिनै पर्छ, दिनै पर्छ।
नत्र भएर घरमा लगेर जानुपर्छ उसैको घरमा।
के भयो? के भएको हो र त्यो?
खानेपानीको ट्याङ्की नदिएको
कसले नदिएको त्यो?
नगरपालिकाले,
ट्याङ्कर नदिएको आएन अरे? किन
खै उहाँले नि उहाँको घरमा पानी छैन अरे, उहाँ त्यही भएर उहाँकै घरतिर लग्नु भएको।
हो र?
पार्टीले यो सामाजिक काम हो।
कहिले? अहिले
हामीले चाहिँ यहाँनिर श्रमदान गर्ने श्रमदाताहरूको लागि पानी ल्याएको थियो ट्याङ्की, तर उहाँले दिनु भएन।
नत्र भने अइन्द्र बेकाको घरमा जाने हो, त्यसको निजी सम्पत्ति होइन त्यो। सार्वजनिक कामको लागि, सामाजिक कामको लागि सार्वजनिक सम्पत्ति प्रयोग गर्नु पाउनुपर्छ।
यहाँ तुरन्त पठाइदिइहाल्नु, अहिले पठाइदिइहाल्नु। को त्यो रोक्ने? अहिले तुरन्त पठाउनु, यहाँ मान्छे त्यहाँ माथि चाहिँ आउँछौँ भन्दैछ फेरि।
हामी नगरपालिका जाने आएन भने जाने कि नजाने?
पठाइहाल्नु यहाँ तुरन्त, त्यहाँ फेरि मान्छे आउला।
नत्र आजको श्रमदान आइन्द्र विक्रमको घरमा हुन्छ फेरि।
त्यो के अरे, ए गङ्गा भाइ यता आऊ यहाँ।
गङ्गा सर यता आउनु पर्यो।
के अरे त्यो
होइन भने सार्वजनिक सम्पत्ति सामाजिक कामको लागि प्रयोग गर्नु
ट्याङ्करवालाको नम्बर कति?
यदि खाली छैन भने कहाँ प्रयोग भइरहेछ त्यो देखाउनु।
अरे उसले के अरे त्यही भएर पो नआएको, त्यही भएर रिसाइरहेको क्या। 98।
आइन्द्र बेकार।
सेतो गाडी त आयो नि। मैले किनिदिएको हौ त्यो पहिला अस्ति। उपमेयरले रोक, मान्छे चिन्नुपर्छ। ए त्यो कुरा धेरै नगरौँ होइन, र सेफ्टी ब्रिफिङ गरेर मासतिर जाउँ है। हाम्रो यो बोतलको पानी त लिएको छ नि। एकछिन, ए दिदी दिदी एकछिन न, एकछिन, अब अलि हाँस्नुपर्छ क्या। बुद्ध जस्तो बन्नुपर्छ हामी, हाँसिरहनुपर्छ। मलाई हेरेर पनि केही सिक्नु न। ल अब यसो गरौँ, आज के अरे धेरै पछाडि श्रमदानमा आएका छौँ हामी, ध्यान दिउँ है यता, धेरै पछाडि श्रमदानमा आएका छौँ र आज हाम्रो काम भनेको यो खानेपानीको के अरे ऊ नै हुन्छ। र मैले भनेको छु सहयोग गरागर गर्ने हो होइन। यो मैले ए यो हल्लिएको कि भूकम्प आएको कि मलाई रिङ्गटा चलेको कि, तिनवटामा त एउटा त हो, कि त मलाई रिङ्गटा चलेको हो, कि त यो हल्लाएको हो, कि त भूकम्प आएको हो, कुन चाहिँ हो? भान्छ कुन चाहिँ हो? ए नहल्लाउनु ल, त्यही त, कि म चाहिँ मलाई रिङ्गटा चल्यो कि भन्छु, होइन फेरि चल्नु पनि सक्छ नि, मान्छे हो होइन। ल सबैलाई नमस्कार छ, खुसी लागेको छ। तपाईँहरू खुसी हुनुहुन्छ? सबै खुसी हुनुपर्छ। ए हाम्रो दाइ बिचरा
श्रमदान गर्न नपाएर
दाजुलाई चाहिँ समानुपातिक चाहिँदैन? ए भयो है, भयो, त्यता लाँदिनँ कुरा, ल भयो भयो, अलिक हाँसौँ भनेर होइन, नत्र सबभन्दा हकदार त फेरि उहाँ हो है, हाम्रो 86 वर्षको श्रमदाता। ध्यान दिउँ है। अब हामी माथि जान्छौँ, सेफ्टीको कुरा गर्छु। यहाँ कोही नयाँ हुनुहुन्छ भने नयाँले बुझ्नुपर्ने कुरा हुन्छ। अब हामी औजारहरू यसो लान्छौँ होइन, खासै प्रतीकात्मक गर्छौँ, त्यस्तो खास गर्दैनौँ, प्रतीकात्मक गर्छौँ। त्यहाँ यसो काम गऱ्यौँ भन्ने खालकोहरू हुन्छ होइन, काम पनि गर्छौँ, फेरि गर्नु चाहिँ काम चाहिँ नगर्ने भन्ने पनि हुँदैन। र अहिले जुन खालको पानीको ट्याङ्करको कुरा आयो, अचम्म लाग्छ म कति हाँस्नु, पानीकै लागि गरे हो यो हामीले होइन, पानीको लागि गरे हो। अब त्यस्तो खालको कुरा हुन्छ भने यो फेरि पानी सबै म चुट्टाएर निःशुल्क बाँड्नु लगाउँछु फेरि होइन, त्यो हो, किनभने यो त श्रमदाताको हो होइन, त्यो ट्याङ्कीमा हामी लगाउँदैनौँ होइन। हाम्रो के अरे अहिलेको कार्यवाहकलाई त्यो याद होस्, नत्र भने म त्यो फेरि त्यो छुट्टाएर त्यहाँबाट म फ्रीमा अब सबै त्यतिकै खाऊ भनिदिन्छु, त्यो गर्नु पर्दैन होला। तर मैले उपाय हुन्छ मसँग जहिले पनि, जेको पनि उपाय हुन्छ होइन। त्यो विष्णु ट्याङ्कीबाट हामी पानी निकाल्छौँ, निकालेर फ्रीमा त्यत्तिकै खुवाइदिन्छौँ, नालामा बगाउँछौँ। त्यस पछाडि खानेपानी व्यवस्थापन बोर्डले कसरी खुवाउँछ भन्ने कुरा थाहा हुन्छ होला। यो त के अरे उसको सम्पत्ति हो, श्रमदाताको होइन र। तर त्यसतर्फ मन जानु नपरोस्। त्यसो भने माथि निशानेको पनि म खुस्काइदिन्छु, त्यहाँ निःशुल्क बाँड्ने हो, स्वस्तिका ट्याङ्कीमा हाल्नु पाउँदैन, फ्रीमा खुवाइदिन्छु म। त्यसतर्फ मैले निर्णय गर्न मलाई बाध्य नबनाओस् अहिलेको नगरपालिकाले है। 9वटा खोलाबाट लिएको पानी खुस्काएर फ्रीमा के अरे पब्लिकलाई मैले वितरण गर्ने खालको मैले त्यो भन्नु नपरोस्, सहयोग गर्नुपर्छ, मैले भनिरहेको छु होइन। गङ्गा भाइ तुरन्त गरोस् होइन, नत्र फेरि म भोलि पर्सि नै त्यो कुरा कार्यान्वयनमा लगाइदिन्छु फेरि। त्यहाँदेखि अब के गर्छ कसो गर्छ होइन, अब पब्लिकले जोडेको पब्लिकले खान्छ त फ्रीमा होइन, यो त कुनै प्रोजेक्टबाट जोडेको त होइन। अनि फेरि नगरपालिका घेराउको कार्यक्रमहरू पनि हुन्छ, श्रम संस्कृतिले नेतृत्व गर्छ है, त्यो पनि तपाईँको चाहिँ नि सुरु हुन्छ। त्यो खालको सहयोग गर्ने हो भने मैले फेरि भने श्रमदानले श्रमदाताले जोडेको हो पाइप, त्यसलाई खानेपानी व्यवस्थापन बोर्डको ट्याङ्कीमा लगाइराख्नुपर्छ भन्ने छैन होइन। निशानेको ट्याङ्कीदेखि सबै कुरा हामी चाहिँ नि हाम्रै आफ्नै हो, त्यो हामी आफ्नै आफ्नो चलाउँछौँ, फेरि फ्रीमा खुवाउँछौँ, तर फ्रीमा खाने हो, त्यसतर्फ तर नजाओस् भन्न चाहन्छु, नत्र फ्रीमा गरिदिन्छु होइन। सम्पत्ति जोडिदिएको यही श्रमदाताले हो। त्यसले गर्दा त्यो ट्याङ्कर, यो सुन्नु न, म आएर मैले ट्याङ्कर डोजर, दुईवटा डोजर दुईवटा टिप्पर, त्यो त सबै मैले जोडिदिए हो होइन। अहिले नगरको विकासकै लागि श्रमदाताले काम गर्छु भन्दाखेरि रोक्ने कोसिस यदि कसैले गर्छ भने नगरपालिका घेराउ त भइ नै हाल्छ होइन, साथै त्यो खालको कुराहरू पनि हुन्छ। हामीले श्रमदानबाट उपलब्धि गरेको सबै कुरा हामी को गरेर निःशुल्क वितरण गर्नतर्फ हामी लाग्छौँ, तर त्यसतर्फ म जाँदिनँ होइन, जानु नपरोस्, जानु पर्दाखेरि म गइ पनि हाल्छु। त्यो चिज हो, अलि हाँसेरै बोल्नुपर्छ होला होइन, त्यो चिज छ। र मैले यहाँ सबैजनालाई भन्न चाहेँ, अब आज हामी माथि जान्छौँ, माथि गएर के अरे काम गर्छौँ, त्यही हो, केही छैन, यसो अलिअलि सफाहरू गर्छौँ होइन, यसो अलिअलि खन्छौँ पुर्छौँ, त्यही गर्छौँ, खास त्यस्तो कुनै केही छैन होइन। जति जान्छौँ त्यति नै फर्केर आउँछौँ होइन।
आधा बाटोमा छोडेर चाहिँ आउँदैनौँ। कस्तो कस्तो अलिक राम्रो बोलौँ भनेको मुड खराब गरिरहेको छ। केही छैन, तर केही छैन है। ल त्यस्तै छ हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। श्रम गर्नुपर्छ, सबै मिलेर बनाउनुपर्छ यो देश। ढिलो भइसक्यो, जाउँ देश बनाउनु। धेरै धेरै पछाडि होइन श्रमदान गर्न आउन पाएँ मैले, म नि खुसी छु। जुत्ता चाहिँ अर्को लगाएँ, लुगा चाहिँ त्यही छ। खुकुरी पनि त्यही हो, यहाँ छ है। यो गेटअपमा चाहिँ अब संसद भवन चाहिँ छिर्न मिल्दैन, फेरि के गर्ने होला। I will miss this होइन, मिस गर्छु म तपाईँहरूलाई, तर कहिलेकाहीँ आउँदा फेरि काम गर्नै पर्छ, सँगै काम गर्छु। तपाईँहरूले हप्तै पछि गरिरहनु होला है, हुन्छ नि। ल धन्यवाद, नमस्ते, ल thank you. जाउँ ल।
र अहिले छोटो ब्रिफिङ गरिसक्नु भएको छ। अब भन्छ श्रमदाताहरू औजार बोकेर श्रमको लागि निस्किसक्नु भएको छ। आज कोकाहा खानेपानीको पाइप संरक्षणको लागि पाइप कोर्ने काम नै कन्टिन्यू हुनेछ र विशेष गरी नगरबाट खानेपानीको ट्याङ्की नदिएको कुरा पनि जोडिसक्नु भएको छ। त्यो विषयमा अहिले ट्याङ्की आउँछ आउँदैन अवश्य पनि थप जानकारी अर्को भिडियोमा जोड्ने नै छु भन्दै अब भने चाहिँ श्रमदान स्थलतर्फ।
कुन
यो बस्ती छ नि,
ए त्यहाँ त ऊ लाउनुपर्छ नि, के अरे
त्यही त पोहोर पनि बाढीले सबै बस्ती बगाएको थियो होइन।
कोरिडोर लाउनु। अब म ठेकदारहरू सबैको कान बटार्छु, कुरा बुझ्नुभयो नि।
अनि त्यही त अब कसरी हुन्छ, यसपालि पनि निकै जोखिम छ, यसलाई कसरी हुन्छ होइन, यसलाई चाहिँ
अब म बटार्छु, अब कोही पनि सुत्न पाउँदैन।
किनभने रातभरि पनि सुत्छ। अब यसपालिदेखि हजुर यसलाई कसरी हुन्छ सर, यसैपालि चाहिँ यसलाई गर्नु पर्यो क्या सर, हामीले कसरी गर्ने।
पहिला चाहिँ मलाई अलि टेरेन, अब चाहिँ म सबैलाई यस्तो ठेकदारलाई खै मेरो औजार त कता गयो,
र अहिले यहाँ स्थानीय, अहिले तपाईँ यहाँ स्थानीय
यो हाम्रो यहाँको म स्थानीय हो होइन।
हजुर,
अनि यो चाहिँ हाम्रो बस्ती चाहिँ एकदमै जोखिम छ, एकदमै जोखिम होइन। पोहोर पनि बाढीले त्यहाँको सबै बगाएर होइन, त्यहाँको बासिन्दाहरू सबैजना चाहिँ भागारे भाग भएको थियो क्या, रातभरि सुत्नु नपाएर। अब यसपालि पनि अब एकदम अगाडि छ मौसम होइन, मौसमले अब अस्ति पनि पानी आयो, फेरि पानी आयो, बस्ती सबै बगायो भने त्यहाँको मान्छेहरूको बिजोग हुन्छ कि। त्यो चाहिँ अब हाम्रो माननीयज्यूले, अब हाम्रो स्थानीय सरकार पहिला हुँदा पनि उयो भएन होइन, अब चाहिँ हाम्रो एकदम अगुवा हाम्रो माननीयज्यू अगाडि हुनुहुन्छ, उहाँले चाहिँ यसलाई एकदम छिटोभन्दा छिटो यसलाई चाहिँ हेरिदिनु भयो भने होइन, यो बस्ती जोगाइदिनु भयो भने त्यहाँ पनि त हाम्रो समर्थकहरू हुनुहुन्छ होइन। त्यही भएर योभन्दा अब उहाँ के अरे धन्यवाद उसमा चाहिँ हाम्रो त्यो एरियामा आउनु भएन, धेरैजना दुःखी पनि हुनुहुन्छ त्यहाँ होइन, आउनु भएन।
तर तपाईँले आज कुरा राख्नुभयो,
हजुर, मैले आज म चाहिँ त्यहाँबाट कुरा राख्नको लागि पनि विशेष आएको होइन, आउनु भएन भनेर धेरै दुःखी हुनुहुन्छ। एकचोटि सरको त्यहाँ ध्यान भएर चाहिँ एकचोटि त्यहाँ आइदिनु भए होइन, त्यहाँको सबैको बासिन्दाको कुरा सुनिदिनु भयो एकचोटि आएर भने चाहिँ धेरै राम्रो हुन्थ्यो, त्यहाँ खुसी हुन्थे मान्छेहरू सबैजना।
के छ अब तपाईँहरूको त्यो छेकबार चाहिँ कसरी गर्ने के छ?
त्यो छेकबाल त्यही त अब कसरी छेकबाल गर्ने, के गरेर गर्ने, त्यहाँ अब ठेकदारलाई उयो गरेर होइन, त्यहाँ इन्जिनियर लगाएर कसरी गर्ने त्यसको भनेर चाहिँ एकदम छिट्टो हाम्रो सरकारको ध्यान आकर्षण भएदेखि चाहिँ त्यहाँको बस्ती जोगिन्थ्यो, सबैभन्दा ठुलो कुरा होइन। त्यहाँ अब त्यत्रो घरहरू छ, त्यो घरहरू चाहिँ अब बगायो भने त त्यहाँ बस्ती रातभरि मान्छेको भागारे भाग हुन्छ क्या। त्यो चाहिँ नहोस्, त्यसलाई चाहिँ छिट्टो हाम्रो माननीयज्यूले नियन्त्रण गरिदिनुहुन्छ भन्ने आश राखेको छु होइन।
हस्,
र हामीले चाहिँ यो टिएलओ मार्फत चाहिँ हामीले सरलाई यो के भन्छ जानकारी, सर नआउनु भएकोले गर्दा हामीले यो जानकारीमूलक मैले यहीँ भरे आउनुहुन्छ, त्यसो भए बेलुका आउनुहुन्छ अरे, मैले बितेर जानुभएको छ होइन।
भरे आउँछु, भरे आउँछु।
यो चाहिँ हाम्रो टिएलओ मार्फत त्यहाँको समस्याहरू चाहिँ हामीले यसरी प्याक गरेर होइन, टिएलओको छापसहित लेखेर हामीले सरलाई बुझाउनको लागि चाहिँ राखेको छौँ।
समस्याहरू।
सर आउनुहुन्छ आउनुहुन्छ आउनुहुन्छ, हामी आशावादी रह्यौँ होइन, तर सर आउनु भएन। मैले चाहिँ अब धेरैचोटि हाम्रो के अरे भाइ र रसिक होइन के अरे अर्को भाइ सुदर्शन भाइलाई धेरैचोटि मैले भने होइन, सुदर्शन भाइ सुदर्शन भाइ यस्तो यस्तो भन, सुदर्शन भाइले दिदी मैले कुरा राखेको छु सरलाई भन्नुभयो, कुरा राखेको छु भन्नुभयो, आउनु भएन होइन।
त्यो भएर आज चाहिँ यहाँ श्रमदान हुँदै गर्दा चाहिँ मेरो विशेष त्यो कुरा पनि म राख्छु सरलाई भेटेर भनेर चाहिँ होइन आएको।
आउनुभयो,
म एकदम हतार हतारमा खाना खाँदै थिएँ होइन, सर त्यहाँ बाइकबाट त आएको देखेर चाहिँ म खाना खाइसकेर कुद्दै कुद्दै आएको।
देख्नुभयो।
एकदम खाना पनि राम्रो खानु नपाइकन।
तपाईँहरूको ठ्याक्कै ठाउँलाई के भन्छ?
हाम्रो चार घरे पोकलेन त्रिवेणी चार घरे।
ए ल हस्, धन्यवाद।
हस्, हुन्छ।